रूस, कजान शहर, ऐतिहासिक केन्द्र। बायाँत रातो भवन, दायाँत पहेँलो। पहेँलो भवनलाई दुई असमान भागमा विभाजित गरिएको छ। माथिको भाग तलको भन्दा ठूलो छ। यसमा दुई तला छन्। तलको भागमा केवल एक तला छ। यो क्षैतिज रेखा भवनलाई लगभग समान आधामा विभाजित गर्नुपर्छ जस्तो देखिन्छ। भवनको आधा माथि छ, भवनको आधा तल छ। तर तलको आधीलाई स्पष्ट रूपमा उचाइको कमी छ। भवनको तल्लो आधा यहाँ छ, यस जालको मुनि। यो भूमिगत पारगमन होइन र न मेट्रो हो। यो सडकको खनिएको भूमिगत भागमा प्रवेश हो। हामी तल झर्छौँ र भित्र जान्छौँ। हामी सडक र फुटपाथको स्तरभन्दा तल छौँ।
तलबाट जालीको माध्यमबाट हेरिरहेका छौँ। म नजिक ल्याउँदै र स्पष्टता बढाउँदैछु।
देख्नुभयो, बायाँतर्फ रातो घर छ, दायाँतर्फ पहेँलो घर छ, जसको तल्लो आधाको उचाइ कम छ। यहाँ घरहरूको बीचको सिमाना छ।
खिड्कीको ढोका ईँटले बन्द गरिएको।
यहाँ अर्को खिड्कीको ढोका छ, माटोले ढाकिएको, र अर्को खिड्कीको ढोका, यो पनि ईँटले बन्द गरिएको। भित्तामा पलिस्टर लगाइएको छ। बाहिर निस्किएका कर्निजहरू देखिन्छन्। स्पष्ट छ कहाँ हराएको छ तल्लो आधाको कमी भएको उचाइ। पुरानो भवनको यो भाग भूमिगत भएको छ, सडकको स्तरभन्दा तल।